सरकारले प्राथमिक तहमा लागू गरेको आन्तरिक मूल्याङ्कन प्रणालीलाई प्रभावकारी, वस्तुनिष्ठ र व्यवहारिक बनाउने उद्देश्यले निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन मायादेवी रूपन्देहीले आइतबार भैरहवामा एक दिने शिक्षक तालिम सम्पन्न गरेको छ। कक्षा 4 र 5 मा अध्यापनरत शिक्षकलाई लक्षित गरी आयोजित तालिममा प्याब्सन मायादेवी अन्तर्गतका 15 सदस्यीय विद्यालयका 85 जना शिक्षकको सहभागिता रहेको थियो। तालिममा निरन्तर विद्यार्थी मूल्याङ्कन, ग्रेडिङ प्रणाली, सिकाइ उपलब्धिको अभिलेखीकरण तथा अभिभावकलाई विद्यार्थीको वास्तविक प्रगति प्रभावकारी रूपमा जानकारी गराउने विषयमा व्यावहारिक प्रशिक्षण प्रदान गरिएको आयोजकले जनाएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै प्याब्सन मायादेवीका अध्यक्ष प्रमोद यादवले आन्तरिक मूल्याङ्कनलाई केवल परीक्षा र अङ्कमा सीमित गर्न नहुने बताउनुभयो। उहाँले विद्यार्थीको सिकाइ प्रक्रिया, व्यवहार, सहभागिता, सृजनशीलता र समग्र उपलब्धिलाई आधार बनाएर मूल्याङ्कन गरिनुपर्नेमा जोड दिनुभयो। सरकारले लागू गरेको नयाँ मूल्याङ्कन प्रणाली प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षकलाई समयानुकूल ज्ञान र सिप आवश्यक पर्ने भएकाले तालिम आयोजना गरिएको अध्यक्ष यादवको भनाइ छ। उहाँले शिक्षकको पेसागत क्षमता अभिवृद्धिका लागि यस्ता कार्यक्रमलाई आगामी दिनमा पनि निरन्तरता दिने बताउनुभयो। गुणस्तरीय शिक्षा सक्षम शिक्षकबाट मात्र सम्भव हुन्छ, त्यसैले समय अनुकूल शिक्षण र मूल्याङ्कन प्रणालीबारे शिक्षकलाई निरन्तर अद्यावधिक गराउनु आवश्यक छ, उहाँले भन्नुभयो। अध्यक्ष यादवले परम्परागत परीक्षा केन्द्रित मूल्याङ्कन प्रणालीभन्दा माथि उठेर विद्यार्थीको दैनिक सिकाइ, कक्षाकोठामा सहभागिता, परियोजना कार्य, सृजनशीलता र व्यवहारलाई समेत मूल्याङ्कनको आधार बनाइनु पर्ने धारणा राख्नुभयो।
यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य शिक्षक शिक्षिकाजीहरूलाई प्रभावकारी, निष्पक्ष र मापदण्ड अनुसार आन्तरिक मूल्याङ्कन गर्न सक्षम बनाउनु तथा शिक्षा सिकाइको गुणस्तर अभिवृद्धि गर्नु हो। नेपाल सरकार राष्ट्रिय पाठ्यक्रम तथा शिक्षा नीति अनुसार मूल्याङ्कन प्रणाली कार्यान्वयन गर्नु हो। सिकाइ उपलब्धि मापन र सिप विकास गर्ने उद्देश्य हो। आन्तरिक मूल्याङ्कन विभिन्न माध्यमबाट कक्षा अवलोकन गरेर, गृह कार्य गरेर र अभिभावकसँग सोधपुछ गरेर गरिने प्रणाली हो। त्यसै गरी शिक्षक शिक्षिकाहरूको शिक्षण अभिवृद्धि गर्ने मुख्य उद्देश्य यस संस्थाको रहेको छ।
यस्तै गरी प्याब्सन मायादेवीका संस्थापक अध्यक्ष भरत गिरीले सरकारले लागू गरेको नयाँ विद्यार्थी मूल्याङ्कन प्रणालीलाई विद्यालयमा प्रभावकारी रूपमा कार्यान्वयन गर्न यस्ता तालिम आवश्यक रहेको बताउनु भएको छ। तालिमबाट प्राप्त ज्ञान र सिपलाई शिक्षकहरूले विद्यालयमा व्यवहारमा उतार्ने विश्वास व्यक्त गर्दै उहाँले प्याब्सन मायादेवीले स्थापना कालदेखि नै शिक्षक क्षमता विकासका तालिम र अतिरिक्त शैक्षिक गतिविधिलाई निरन्तरता दिँदै आएको बताउनु भएको छ।
अहिलेको जुन हाम्रो राज्यको जुन यो विद्यार्थीहरूको मूल्याङ्कन पद्धतिमा जुन नयाँ चाहिँ सिस्टम लागू गरेको छ 4 र 5 मा पनि, त्यही अनुरूप चाहिँ विद्यार्थीहरूलाई कसरी चाहिँ सिकाइमा चाहिँ मूल्याङ्कन गर्ने भनेर निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धतिको बारेमा पक्कै पनि सम्पूर्ण शिक्षक शिक्षिकाजीहरूले सिकेर आफ्नो विद्यालयमा लागू गर्नुहुनेछ भन्ने आशा र अभिलाषा पनि मैले राखेको छु। हुन त यो प्याब्सन मायादेवीले आफ्नो स्थापना कालदेखि नै जुन बेला म पनि अध्यक्ष थिएँ यस्तै खालका तालिमहरू र अतिरिक्त क्रियाकलापहरू गर्दै आएको थियो र सोही अनुरूप अहिले वर्तमानमा चाहिँ जुन हाम्रो प्रमोद यादव सरको अध्यक्षतामा रहेको समितिले हैन, सचिव बिर्जु सर हुनुहुन्छ, सबैले मिलेर जुन अहिले पनि त्यही अतिरिक्त क्रियाकलापहरूलाई र शिक्षक शिक्षिकाहरूलाई तालिमहरू निरन्तर रूपमा दिँदै आएको देख्दाखेरि, सुन्दाखेरि र मलाई पनि कार्यक्रमहरूमा बोलाउनुहुन्छ, सहभागी हुँदाखेरि मलाई एकदमै चाहिँ हृदयदेखि नै चाहिँ एउटा संस्थाप्रति चाहिँ सम्मान र के भन्छन् एउटा सन्तुष्टि आइरहेको महसुस गर्दछु।
यस्तै गरी कार्यक्रममा प्रमुख सल्लाहकार लक्ष्मी प्रसाद भूषालले तालिमबाट हासिल भएको ज्ञानलाई व्यवहारमा रूपान्तरण गर्न शिक्षकहरूलाई आग्रह गर्नुभएको छ। उहाँले यस्ता कार्यक्रमले शिक्षकको पेसागत दक्षता अभिवृद्धि हुनुका साथै विद्यार्थीको सिकाइ उपलब्धि सुधारमा समेत सकारात्मक प्रभाव पार्ने विश्वास व्यक्त गर्नुभयो।
मायादेवी प्याब्सनमा अध्ययनरत विद्यार्थीहरूका लागि, शिक्षकहरूका लागि विभिन्न कार्यक्रमहरू, विभिन्न तालिमहरू सञ्चालन गरिरहेको छ। यसमा यो निरन्तर मूल्याङ्कन जुन आज हामी राखेका छौँ कार्यक्रम, यसबाट यहाँ सहभागी हुने सम्पूर्ण शिक्षक शिक्षिकाहरूले आफूले लिएको ज्ञान आफ्नो विद्यालयमा गएर लागू गर्नुहुनेछ। त्यहाँ उनीहरूले सिकेको ज्ञानलाई व्यवहारमा उतार्नुहुनेछ भन्ने आशा राखेको छु। यो निरन्तर मूल्याङ्कन नयाँ भएको हुँदा हामीले यसमा धेरै मेहनत गर्नुपर्नेछ। हामी लागिरहेका छौँ। निरन्तर सरकारले लिएको उद्देश्यलाई हामीले लक्ष्य प्राप्त गर्नमा हामी कोसिस गरिरहेका छौँ र गर्नेछौँ। अब यस्ता तालिमहरू, अन्य तालिमहरू पनि आवश्यक परेको खण्डमा प्याब्सन मायादेवीले अर्गनाइज गर्नेछ र गरिरहेको छ र गर्नेछ।
यस्तै गरी तालिममा सहजीकरण गर्दै प्याब्सन तिलोत्तमाका सचिव चन्द्र अधिकारीले आधुनिक मूल्याङ्कन विधि, ग्रेडिङ प्रणाली, निरन्तर विद्यार्थी मूल्याङ्कन तथा अभिलेखीकरणका व्यवहारिक पक्षबारे प्रशिक्षण दिनुभएको छ। उहाँले आन्तरिक मूल्याङ्कनको उद्देश्य विद्यार्थीलाई असफल घोषणा गर्नु नभई उनीहरूको वास्तविक सिकाइ अवस्थाको पहिचान गरी सुधारका अवसर सिर्जना गर्नु रहेको स्पष्ट पार्नुभयो। मूल्याङ्कन प्रक्रिया निष्पक्ष, पारदर्शी र प्रमाणमा आधारित हुनुपर्ने पनि उहाँले जोड दिनुभयो।
यहाँनिर समस्या छ भन्ने आइडेन्टिफाई भयो, थाहा भयो भनेपछि यो समस्यालाई यसरी काम गर्नु पर्यो भने तुरुन्तै त्यहाँ काम गर्नु पर्यो। त्यो पछि गरौँला नि, होइन रहेछ, भएन।
होइन, त्यो भरोसामा बस्न भएन।
ओके।
तालिममा सहभागी शिक्षकहरूले विद्यालयमा आन्तरिक मूल्याङ्कन कार्यान्वयनका क्रममा देखिएका अन्यल हटाउन कार्यक्रम प्रभावकारी भएको प्रतिक्रिया दिएका छन्। उनीहरूले तालिमबाट प्राप्त ज्ञानले विद्यार्थीको सिकाइ उपलब्धिको वस्तुनिष्ठ मूल्याङ्कन, व्यवस्थित अभिलेखीकरण तथा अभिभावकसँगको शैक्षिक समन्वयलाई थप प्रभावकारी बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्।
एक कुरा पढाएपछि त्यसको मूल्याङ्कन तुरन्तै गर्नुपर्छ अनि त्यसको लेखाजोखा राख्नुपर्छ। यदि चाहेको सिकाइ उपलब्धि पुरा भएन भने फेरि उपचारात्मक सिकाइ गरेपछि फेरि मूल्याङ्कन गर्नुपर्छ।
यस।
समूह छलफल, प्रस्तुतिकरण तथा अनुभव आदान प्रदान समेत समावेश गरिएको तालिममा आन्तरिक मूल्याङ्कनका व्यवहारिक पक्षबारे अभ्यास गराइएको थियो। प्याब्सन मायादेवीका कोषाध्यक्ष तथा कार्यक्रम संयोजक राजेश यादवले यस्ता क्षमता विकासमूलक तालिमले शिक्षकहरूको पेसागत दक्षता अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले यस्ता कार्यक्रमबाट विद्यालयको शैक्षिक गुणस्तर सुधार, विद्यार्थीको सिकाइ उपलब्धिमा वृद्धि तथा सरकारले लागू गरेको आन्तरिक मूल्याङ्कन प्रणालीको प्रभावकारी कार्यान्वयनमा समेत उल्लेखनीय टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। शिक्षकलाई समयानुकूल ज्ञान, सिप र मूल्याङ्कन प्रणालीबारे अध्यावधिक गराउँदै गुणस्तरीय शिक्षाको सुनिश्चिततामा यस्ता तालिम प्रभावकारी हुने उहाँको भनाइ थियो। कार्यक्रममा प्याब्सन मायादेवीका पदाधिकारी, सदस्य, विद्यालयका संस्थापक, प्रिन्सिपल तथा शिक्षकहरूको सहभागिता रहेको थियो भने कार्यक्रमको सञ्चालन प्याब्सन मायादेवीका सचिव बिर्जुनाथ सिंहले गर्नुभएको थियो।